1.5 वर्ष अगाडि अजय र सबिनाको भागी विवाह भयो। दुई पटकसम्म त परिवारले अजय र सबिनालाई छुटाउन खोजिरहेको थियो। तेस्रो पटक जब सबिना अजयसँग भागेर गइन्, अन्तिम विकल्प यसको केही नरहेछ भनेर घर परिवारले छुटाउनै सकेनन्। जात व्यवस्थाले अजय नेपाली भएका अजय नेपाली र जातै व्यवस्थाका कारणले गर्दा ठुलो जात भएकी सबिना अन्तत जातलाई त्यागेर उनी पनि सबिना नेपाली हुन पुगिन्, गुरुङबाट नेपाली भइन्। त्यस पछाडि सबिनाको घर परिवारले सबिनालाई खासै चासो दिएन, बोलचाल पनि लगभग बन्द जस्तै भयो। तर आमाको मन छोराछोरीसँग नबोलिकन कहाँ बस्न सक्थिन् र? कहिलेकाहीँ सबिनाकी आमाले लुकी छिपी सबिनालाई भेट्थिन् अरे, सबिनासँग बोल्थिन् अरे। अरूसँग त सबिनाको त्यस्तो धेरै बोलचाल हिमचिम नै थिएन। अचानक अस्ति मात्रै सबिना बिरामी भइन्। बिरामी भइसके पछाडि अजयले घर नजिकैको अस्पताल लगे। त्यस पछाडि उनलाई गण्डकी अस्पताल लग्नका लागि घर नजिकैको अस्पतालबाट उनलाई रिफर गरियो गण्डकी अस्पताल। गण्डकी अस्पताल सरकारी अस्पताल हो, यहाँ उपचार सायद ढिलो हुन्छ होला भनेर गण्डकी अस्पतालबाट सबिनालाई पोखराको जीएमसी अस्पताल रिफर गरियो। जीएमसी अस्पताल अजयले सबिनालाई ल्याउँदाखेरि अजय हामीसँग भावुक हुँदै सुनाउँछन्, म श्रीमतीलाई गुमाउँछु होला भन्ने मैले सोचेकै थिइनँ। सामान्य दुखाइ होला, सन्चो भएर हामी घर फर्किन्छौँ होला भन्दा अस्पताल आइपुग्दा त्यहाँका स्वास्थ्यकर्मीले हामीलाई खासै रेस्पोन्स गरेनन्। मेरो श्रीमती आएर आथु भन्दै बेडमा छटपटिरहेकी थिइन्, तर उनलाई हेर्नका लागि स्वास्थ्यकर्मीहरू सक्रिय थिएनन्। सक्रिय रूपमा उनीहरू मेरो श्रीमतीप्रति स्वास्थ्य जाँच र अन्य स्वास्थ्य प्रक्रिया अगाडि बढाउँदै बढाएनन्। मैले बारम्बार उनीहरूलाई झस्काइरहेँ, तर डाक्टरहरू हाँस्दै बस्दै गरे। त्यही कारणले गर्दाखेरि पनि सायद उनको ज्यान गएको हुनुपर्छ भन्दै अमिलो मुख गर्दै हामीसँग भनिरहेका थिए।
ब्लड झिक्नको लागि नसै पाएन डक्टरहरू, अनि हाँस्यो हाँस्यो मजा गर्दैछ, सिरियस छ उता पेसेन्ट आत्तिएर रोको रोइछ, उता हाँसेको हाँसै गरेछ, हात चलाछ, रगत ब्लड निकाल्ने नसै पाएन। फेरि अर्को डक्टर आयो, फेरि त्यसले पनि कोपेको कोपे कोपेको कोपे, अनि हाँसेको हाँसै गरिदिने, सिरियसली नै नलिकन उस गरिदिने।
गण्डकी मेडिकल कलेजमा रिफर भएकी सबिना गुरुङको अन्तत उपचारकै क्रममा ज्यान गयो। उपचारको क्रममा उनको ज्यान यसरी गयो कि ल्याउने बित्तिकै डाक्टरले अब 5% भन्दा उनको सम्भावना छैन भनिदिए पछाडि अझै पनि हतासिए। उनी के गरौँ कसो गरौँ भए। उनले आफ्ना घर परिवार साथीभाइलाई त सम्पर्क गरे। सबिनाको परिवारले सबिनाप्रति त्यति चासो नदेखाएका कारण हुनसक्छ उनले खबर गर्न ढिला गरे। अहिले अजय भन्छन्, अस्पतालले विलम्ब गरेका कारणले गर्दाखेरि मेरो श्रीमतीको ज्यान गयो। सबिनाको परिवार भन्छ, अजयका कारणले गर्दा हाम्रो छोरी, हाम्रो चेलीको ज्यान गयो।
उहाँहरूले खबर कस्तो बेलामा गर्नुभयो भने जब उहाँको मान्छे बितिसकेपछि, बितेको अवस्था बितेपछि उहाँहरूले के भन्नुभयो अझै तपाईँको छोरीले मम्मी मम्मी भनिरह भन्नुभयो 8 बजी राति गएर। तर छोरीको प्राण चाहिँ 6 बजी नै गइसकेको रहेछ कि। त्यही शङ्कास्पद भएको हुनाले हामीले चाहिँ एउटा हस्पिटलको लापरवाही हो कि अथवा यताको केटा पक्षको लापरवाही हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यसको जासुसी राख्नु मात्रै खोजेको, अरू केही नै होइन।
साँच्चीकै अजयसँग अस्पतालले तपाईँले डिपोजिट गर्नु, तुरुन्तै आइसियुमा लग्नुपर्छ भनेर भन्दाखेरि उनले एकैछिनमा म पैसा लिएर आउँछु, मेरो बाबा पैसा लिएर आउँदै हुनुहुन्छ भने पछाडि अस्पतालले पनि बेवास्ता गरेको उनी अमिलो मुख गर्दै सुनाउँछन्।
हस्पिटलले चाहिँ अहिले ले भनेर भन्नलाई भन्यो, तपाईँसँग त्यति बेला चाहिँ थिएन, अनि त्यही कारणले गर्दा उपचार रोकिए जस्तो लाग्यो।
मानवताका हिसाबले सोचौँ, पैसाका कारणले कुनै पनि बिरामीको ज्यान जानु हुँदैन। अस्पतालको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि पर्छ। अस्पतालले यो मानवीय सेवा किन गरिरहेको हुन्छ त? बिरामीलाई बचाइदिउँ भनेर। तर यहाँका केही अस्पतालहरू जो पैसो नआउने जेलसम्म उपचार गर्दै गर्दैनन्। हाँसेरै आज केही स्वास्थ्यकर्मीले एउटा 18 वर्षकी भर्खरै 1 वर्ष भयो बिहे भएकी कलकलाउँदो उमेरमा एकजना बिरामीको ज्यान लियो भन्दा कति पनि हटबडाउन मनै लागेन, किनकि स्वास्थ्यकर्मीहरू त्यही बेलामा अलिकति ध्यान केन्द्रित गरेर उनलाई सिरियस रूपमा लिएर र आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक सेवा हामीले पनि गर्नुपर्छ भनेको भएदेखि आज सबिनाको ज्यान जाने थिएन। यसलाई पुरा हेर्नु।
नाम भन्दैन न, के भएको खास?
अविरल नेपाल। उसलाई सन्चो थिएन, वाक्ने र अनि ज्वरो आउने, ब्लिडिङ हुने यताउता भएको थियो।
हजुर। अँ।
अनि हस्पिटल लिएर आयो। पहिला घरतिरकै मेडिकल लिएर गयो।
हजुर।
अनि त्यहाँ सेलाइन पानी सुई सुई लगाइदियो, हल्का हल्का भएको थियो। अनि घर लिएर गयो। त्यसपछि अनि बिहानपल्टी चाप्यो। अनि त्यहाँबाट अनि मोरिया हस्पिटल लिएर गयो, मोरिया काफ्लेगाउँमा लिएर गयो। त्यहाँ अनि अझै भएन, त्यहाँ पनि अलिक क्रिटिकलै छ, माथि नै लिएर जानुपर्छ भन्यो।
अँ।
अनि त्यसपछि लिएर गएँ। अनि यता गण्डकीमा लिएर आएँ। गण्डकीमा ब्लड स्लड यताउता रिपोर्ट ब्लड चेक गर्नुपर्छ यताउता भन्यो, त्यहाँ पनि ढिलो गरिदियो। अनि त्यस्तै त्यस्तै गर्दा यहाँ हुन्न ल आइसियुमै राख्नुपर्छ भनेर रिपोर्ट बनाएर पठाइदियो।
अँ।
अनि उहाँ लगेर सिधै रेड जोन इमर्जेन्सीमा राख्यौँ।
अँ।
अनि उहाँ राख्दा अनि ब्लड झिक्न लाग्यो, ब्लड झिक्नको लागि नसै पाएन डक्टरहरू। अनि हाँस्यो हाँस्यो मजाक गरिदियो, सिरियस छ उता पेसेन्ट आत्तिएर रोको रोइह, उता हाँसेको हाँसै गरेह, हात चलाह, रगत ब्लड निकाल्ने नसै पाएन। फेरि अर्को डक्टर आयो, फेरि त्यसले पनि कोपेको कोपे कोपेको कोपे, अनि हाँसेको हाँसै गरिदिने, सिरियसली नै नलिकन उस गरिदिने।
अँ। अँ।
अनि ब्लडको रिपोर्ट लिन जा भने यता आयो, ब्लडको रिपोर्ट लिन यता आयो, यतै टाइम लाग्यो। उता नि अनि ब्लड चेक गर्न जाऊ, ब्लड लिएर जाऊ भन्यो, उता नि टाइम लाग्ने।
अँ।
अनि त्यसपछि ब्लड लिन जाऊ ल, ब्लड चढाउनु पर्छ, सेतो ब्लड रातो ब्लड भन्यो। अनि त्यसपछि ब्लड त्यहाँ रहन्छ। त्यसपछि यता सिर्जन चोक पठायो। अनि सिर्जन चोक अनि ड्याडी आउनुभयो।
रेड क्रसमा। अँ।
अनि 2-3 घन्टा लाग्छ भनेर अनि त्यहाँ 2-3 घन्टा कुराइदियो।
हजुर।
अनि यता ड्याडी वेटिङमा हुनुहुन्थ्यो रगतको। अनि म हस्पिटलमा एक्लै। अनि उता ल छिटो आइसीमा, यता पेसेन्टलाई गाह्रो भयो, ल छिटो आइसीमा हाल्नु आइसीमा हाल्नु भनेर भनियो मैले। उहाँहरूले अनि सिरियसली नलिखिदिने, अनि ल जाऊ बिल बनाएर आऊ, अनि यो ब्लड उस गर भनेर गएर बिल बनाउन जाँदा अनि 5500 कतिको बिल निकालिदियो।
अँ।
ल अहिले उस हुन्न, अहिले छैन, अहिले छिटो गरिदिनु नि त भनेर, पहिला बिल लिएर आऊ, पहिला पैसा लिएर आऊ, अनि बल्ल उस गर्नु भनिदिनु भयो। अनि त्यस्तो गर्दा गर्दा अनि यतापट्टि आएको, उता पेसेन्ट अनि उस भइसक्यो, सिरियस भइसक्यो। अनि बल्ल अनि भेन्टिलेटरमा हाल्यो।
के भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? के भन्यो डक्टरले चाहिँ?
डक्टरले त यताको रिपोर्ट, पिसाबको रिपोर्ट चेक गर्दा उस भनेको थियो जन्डिस बिग्रेर भन्थ्यो।
अँ।
अनि उता नि जन्डिसै भन्थ्यो। उता चाहिँ के डक्टरले के भन्थ्यो भन्दाखेरि ब्लड बिग्रेछ, सब ब्लड टुक्रा टुक्रा चौटा चौटा भएर बसेछ, ब्लडले सबले मेरो किडनी यताउता जताततै उस आक्रमण गरिसकेछ, अनि त्यही भएर हो, अब यहाँ चान्सै छैन यताउता भन्ने भयो पछि।
जाने बित्तिकै तपाईँलाई 5% चान्स छ भने बल्ल?
होइन, जाने बित्तिकै होइन, पछि त्यहाँ गएको पछि पछि
अँ। पछि भने हो। के पैसाको कारणले गर्दाखेरि तपाईँको श्रीमतीको ज्यान गयो जस्तो लाग्छ?
पैसाको त्यस्तै त्यस्तै
कि अस्पतालले व्यवस्था गरेर
अस्पतालको पनि गल्ती नै हो। उहाँहरूले सिरियसली रेड जोनमा राखेको, पेसेन्ट उस छ, अनि सिरियसली नै नहेरिदिने उहाँहरूले।
लिनु भएन, सिरियसली लिनु भएन, त्यस्तै लाग्छ।
हजुर
के पहिला अलि बिरामी हुनुहुन्थ्यो? जन्डिस भएको?
हजुर, होइन पहिला केही नि बिरामी थिएन, एक्कासी बिरामी भएको।
अँ।
2 दिनदेखि बिरामी भएको थियो, ज्वरो आएको थियो, पहिलो दिनमा ज्वरो आएको थियो।
अँ।
अनि खानासाना खुलाएर त्यही नर्मली सिटामोल खुलाएको थियो। अनि त्यो खुलाउँदा सन्चो भयो। अनि त्यसपछि भोलिपल्ट अनि म जब गरिराख्ने, म जबमा काम गर्ने। अनि त्यसपछि आएर अनि बेलुका आएँ, बेलुका आएर उस गर्दा हल्का उस भएको थियो। अनि मेडिकल लिएर गएर सेलाइन पानी अनि इन्जेक्सन लगाएर सन्चो भयो। त्यसपछि बिहानपल्टी अनि हल्का चापेपछि अनि बल्ल अनि लिएर हिँडेँ, नत्र अघि पछि केही पनि थिएन।
उता माइती पक्षले चाहिँ अलिकति केही भएको हो कि घर परिवारमै झगडा भएको हो कि केही त्यस्तो भएको हो कि भनेर अलिकति कौतूहलता थियो। तपाईँहरूको केही भएको थियो घर?
हामी घर झगडा सगडा त केही पनि भएको थिएन, मिलेर बस्थ्यो दुईजना।
सामान्य अवस्थामै लानुभएको हस्पिटल चाहिँ के भएर लानु, खास कति बेला लैजानु भयो, कहिले लैजानु भयो, कसरी लैजानु भयो,
सबै ठिक सबै। हजुर। हस्पिटलमा चाहिँ बिहान लगेको हस्पिटल, बिहान 7:30 बजीतिर लगेको।
के भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ बमिट आएको थियो, बमिट भएको थियो, सब शरीर दुख्यो भन्थ्यो।
साह्रै भएर, साह्रै भएर बिहानमा लैजानु भयो।
हजुर।
कुन हस्पिटल लैजानु भयो?
पहिला मोरिया काफ्लेकोमा लगेको।
मोरिया लैजानु भयो। त्यहाँबाट चाहिँ गण्डकी हस्पिटल लैजानु भन्ने भयो। अनि त्यहाँ गण्डकी हस्पिटलले चाहिँ जेएमसी उता।
हजुर। रिपोर्ट आइसियुमै राख्नुपर्छ भनेर अनि क्रिटिकल्ली छ भनेर रिपोर्ट बनाइदिनु भयो। अनि उता लगेर अनि सिधै आइसियुमा राखिदिएन, इमर्जेन्सीमा राखिदियो। अनि त्यहीँ चेक गर्दा गर्दा घरि ब्लड घरि रिपोर्ट यताउता गर्दा गर्दा अनि हजुर ढिलै भयो।
ढिलाइ भयो भन्ने भयो है।
अनि त्यही हो। अनि ब्लड लिन गयो, यता कुरेछ 3-4 घन्टा लगाइदियो। ब्लड लिएर आयो, ब्लड ल सिस्टर ब्लड आयो भने, अनि ल ब्लड आयो ठिक छ भने, अनि वास्तै गरे यताउता। अनि डक्टरहरू आफै आफै हाँस्दै मस्किँदै बस्दिने।
अन्तिम अवस्था भयो जे होस्।
अनि यता अनि त्यो बुढीले अनि घर लैजा कि घर लैजा, मलाई घर लैजाऊ कि घर लैजाऊ भन्थ्यो। अनि लास्टै आत्तिएर अनि घर लान्छु भनेर एकचोटि उस पनि गरेँ। अनि त्यसपछि अनि फेरि होइन होइन घर लग्दिनँ उस गरिदिनु भनेर अनि आइसियुमा हालिदिनु, छिटो आइसियुमा हालिदिनु भनेर यताबाट भनेको भनेको। अनि उता बिल बना कि बिल बना बिल बना भन्यो। अनि पछि ड्याडी आउनुभयो ब्लड लिएर। त्यसपछि अनि बिल बनाउन गयो। बिल बनाएर उस गर्दा अनि बिल बनाएर यतापट्टि आउँदाखेरि अनि पुरै उसले अनि सास छोड्नै लागिसकेको थियो। अनि भेन्टिलेटरमा राखेको भयो।
भने पछाडि के अरे पैसाको अभावले चाहिँ होइन,
पैसाको अभावले खासै होइन।
त्यस्तो होइन। हस्पिटलले चाहिँ अहिले ले भनेर भन्नलाई भन्यो, तपाईँसँग त्यति बेला चाहिँ थिएन, अनि त्यही कारणले गर्दा उपचार रोकिए जस्तो लाग्यो। पहिला नाम भन्नु त।
मेरो नाम दिनेश आचार्य,
हजुर
पोखरा 30 होला।
हजुर। 18 वर्षको हुन् सबिना बहिनी?
अनि हाम्रो बहिनी चाहिँ सबिना बहिनी चाहिँ 18 वर्षको बहिनी हो।
हजुर
उसको बिहा भएको चाहिँ अब 1 वर्ष समथिङ 13-14 महिना भयो जस्तै।
हजुर
अनि उहाँहरूले हामीले चाहिँ बिमार भएको अवस्थामा थाहा पाइएन।
हजुर।
अनि बिमार भएको अवस्थामा थाहा नहुँदाखेरि चाहिँ हामीले चाहिँ के भन्यौँ भने उनीहरूलाई चाहिँ हामीले त्यस्तो दबाब पनि गरेको होइन घरपट्टि। हामीले चाहिँ कस्तो तिमीहरूले बिमारी हुँदा चाहिँ खबर किन गरेन तिमीहरूले, ठिक छैन, पैसाको आर्थिक कारोबारले हो भने पनि एउटा कुनै समस्या भए पनि हामीलाई खबर हुनुपर्थ्यो होइन।
हजुर हजुर।
खबर नगर्नुको कारणले हामीले चाहिँ खबर नभएको कारणले गर्दाखेरि नै हामीले पोस्टमार्टमतर्फ लागेको हो। नत्र चाहिँ हामीले सँगसँगै बसेर सँगसँगै उपचार गर्न पाएको भए होइन, उहाँहरू मिलेर हामी सबै मिलेर दुईतर्फी मान्छेहरू हुन्थ्यो भने हामीले चाहिँ के गर्थ्यौँ भने हामीले पोस्टमार्टम यो लामो चौडाइमा पनि जान्थेनौँ। उहाँहरूले खबर कस्तो बेलामा गर्नुभयो भने जब मान्छे उहाँको मान्छे बितिसकेपछि, बितेको अवस्था बितेपछि उहाँहरूले के भन्नुभयो अझै तपाईँको छोरीले मम्मी मम्मी भनिरह भन्नुभयो 8 बजी राति गएर। तर छोरीको प्राण चाहिँ 6 बजी नै गइसकेको रहेछ कि। त्यही शङ्कास्पद भएको हुनाले हामीले चाहिँ एउटा हस्पिटलको लापरवाही हो कि अथवा यताको केटा पक्षको लापरवाही हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यसको जासुसी राख्नु मात्रै खोजेको, अरू केही नै होइन।
ए तपाईँहरूलाई चाहिँ
अब हाम्रो चाहिँ कस्तो भने दोषी रहेछ भने उसले कारवाही पाओस् भन्ने कुरा हो र ऊ पनि क्लिन भएर बस्नु पऱ्यो, हामी पनि ल ठिक छ आफ्नै मरणले मरेको रहेछ त्यो बहिनी भने त्यसकै लागि नै हामीले पोस्टमार्टममा आएको हो।
हो।
अरू खासै त्यो ठुलो कुरो होइन, इस्यु होइन। उनीहरू न हामी उताको इस्यु हो न यताको इस्यु हो।
जस्तो
हामीले चाहिँ खबर नपाउँदा चाहिँ हामी चाहिँ आक्रोश भएको हो।
अस्पतालमा चाहिँ के भएको रहेछ खास
अस्पतालमा चाहिँ उयो अब 5% भन्दा बाँच्ने सम्भावना छैन भनेपछि उहाँहरू पनि आश मऱ्यो होला होइन।
सुरुमै?
सुरुमै उहाँ लाने बित्तिकै गम्भीर अवस्थामा एकदम सिरियसमा आउनुभएको थियो, 5% मात्रै बाँच्ने सम्भावना छ भनेपछि उपचार गर्ने मान्छेको पनि मनोबल त घट्छ एकदम 100% नै हो।
हो।
त्यो मै भए पनि अब के हुन्थ्यो के गर्थ्यो भन्ने कुरो थाहा हुँदैन कि हस्पिटलले त्यसरी नै मनोबल घटाइदिनु हुँदैन भन्ने लाग्छ हामीलाई, त्यति नै हो।
सुरुमै जाने बित्तिकै 5% भनेर भन्दैछ।
हजुर, सुरुमा जाने बित्तिकै चाहिँ त्यो भनिदिनु भयो अरे, त्यही हो सुनेको, हाम्रो सुनाइमा आएको चाहिँ अरू केही होइन।
हजुर।
ल मैले जानेको गण्डकी हस्पिटल रिफर भएर चाहिँ हाम्रो गण्डकीमा चाहिँ इमर्जेन्सीमा हुँदा हुँदै उहाँ चाहिँ गण्डकीले इमर्जेन्सीमा नभएर आइसियुमा पठाउँदा उहाँलाई चाहिँ आइसियुमा राखिदिनु भएन त, उनीहरूको कमजोरी चाहिँ त्यही देखिन्छ हामीले।
गण्डकी हस्पिटलबाट चाहिँ तपाईँहरूलाई।
त्यति नै हो। ल मैले बुझेको यति नै हो सर होइन।
हस्, हुन्छ, हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।